सरकार पाले हो, हामीले घरमा राखेको त्यो पाले पाले जस्तो हुनुपर्छ, तर हाम्रो पाले चोर भयो।
प्रश्न धनीले कर नतिर्ने, गरिबले कर तिर्ने प्रणाली हो। प्रश्न तपाई हामी नैतिक भएर बाँच्ने कि नबाँच्ने हो।
चोर फटा गुन्डा भ्रष्टाचारीहरू मिलेर देश लुटिरहेछन्। तोरीले एकचोटि पेल्यो भने तेल निस्किन्छ, तर त्यही पिनालाई पेलेको पेली गरेर केही निस्किँदैन।
तीनटा पार्टीका तीनटा डन छन्, जहिले पनि तिनीहरूले यो देश चलाइरहेका छन्। अस्ति रवि लामिछानेको यिनै आइजिपी हुन्, महान रवि लामिछाने ठग होइन भन्थ्यो, अहिले तिनै पक्रेर यिनै ठग हुन् भन्न थाले।
हिजो त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्री निचिक्क पर फर्केर आउनु पर्यो। ती र्याख र्याख पारिदिए त्यहाँका प्रोफेसर र कर्मचारीहरू। टिक्न सक्ने स्थिति छैन।
देश विदेशी सहायताको दुर्व्यसनमा फसिया छ। त्यस्तो सरकार बनाउने हो जुन सरकार यी पार्टीले दिन सकेका छैन। जब देश आर्थिक रूपमा समृद्ध छ, भारत र चीनले हामीलाई मानेका छन्। जब देश कंगाल छ, न भारतले मानेको छ न चीनले मानेको छ।
हामी जहिले असंलग्न भन्ने अनि इन्डियासँग इन्डियाको दलाली गरेर चाकरी गरेर यो देश बन्छ। अहिले तपाईँ हेर्नुहोस्, यस्ता लुते नेता इन्डियामा जानु पर्यो भने तिनीहरूको कर्मचारी जस्तो पिए जस्तो लाग्छन्। अयोग्य नेताहरू, नपढेका नेताहरू सत्तामा छन्। अहिले विश्व शक्ति बन्दैछ चाइना, हामी बिआरआई गर्ने कि नगर्ने भनेर छलफल गरेका हुन्छौँ।
हो, छानबिन सबैको हुनुपर्छ, तर नयाँको मात्रै हुने पुरानोको नहुने भन्ने हुँदैन। धनराज ऋषिकेश सबैको हुनुपर्छ। कमोडिया काण्ड छानबिन हुनुपर्छ। यहाँ आरोप लाउनेलाई होइन, जो माथि आरोप लागेको माथि छानबिन हुनुपर्छ।
30 अरब रुपियाँ खर्च गर्छ त्रिभुवन विश्वविद्यालयले। त्यो पैसा कहाँ डेभिएट हुन्छ? झोलुङ्गे पुल बनाउँछ त्यही पैसाले, त्यही पैसाले रोड बन्छ। हाम्रा रोडहरू हेर्नुहोस् कस्ता छन्, मान्छे उँधो मुन्टो लागेर खोलामाथि दौडिराखेका हुन्छन्। कानुन भनेको आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ। न्याय गरेन, कहाँ छ यहाँ न्याय? न्याय मरेको देश साथीहरूले पारिदिए। केपिजी भन्दा ठुलो सोसलिस्ट को हुन्छ यो देशमा?
यहाँ जनता हुने कोही छैन, सबै प्रधानमन्त्री हुने मात्रै छ। एभ्रीबडी, प्रत्येक व्यक्ति प्रधानमन्त्री हुन चाहन्छ। हामीले प्रधानमन्त्री एउटा कन्स्टिट्युन्सीको व्यक्तिलाई बनायौँ अनि ऊ आएर सत्तामा बसेर के भन्छ, म पार्लियामेन्ट डिजल्भ गर्छु। विकल्प उसलाई पछारेर हुँदैन। हामीले स्ट्रक्चरलाई बदल्ने हो कि मान्छे बदल्ने हो?
यो व्यवस्था मा कसम नफालिकन छोड्दिन भन्ने मान्छे पनि अहिले त जेलतिर हुनुहुन्छ क्यारे। डाङडाङ डुङडुङ होइन, डाङडाङ डुङडुङ गऱ्यो भने मण्डले होइन्छ।
सत्ताको धोको का पछाडि कुदिरहेछन्, हामी सत्ताको प्राप्तिको धोकोमा कुदिरहेछौँ। तर जनता तपाई हाम्रो कसैको पनि सरकारको केन्द्र होइन, विद्रोह र सिद्धान्त मात्रै तपाई हाम्रो केन्द्र बनिएको छ।
If present is the problem, past is not the solution. समाजवाद भनेको धनी मान्छेले गरिबमाथि गर्ने शासन हो।
19 जना व्यापारीहरू जो पुँजीपति होइनन्, वित्त व्यवसायी माफियाहरू हुन्, उनीहरूको हातमा देशको टोटल पुँजी छ। सारा बैंक उनका हातमा छन्, इन्सुरेन्स उनका हातमा छ, आयात निर्यात कम्पनी उनका हातमा छ, सबै ठुला कलेज उनका हातमा छन्, सबै ठुला स्कुल उनका हातमा छन्। अनि त्यसपछि उनै फेरि संसदमा के पनि छन्? सांसद पनि छन्। This is लुटतन्त्र, यो हो क्लेप्टोक्रेसी, यही हो नव उपनिवेशवाद। यसका विरुद्ध 95% मान्छे गरिब भइराखेको छ, 5% मान्छे धनी भइरहेछ। यो वर्षको अस्फाम र हामीको रिपोर्ट हेर्नुहोस्।
देश किन बन्दैन भन्ने प्रश्न यो बडो गम्भीर प्रश्न हो र यो प्रश्नको उत्तर कसैले टेक्निक्समा दिएका छन्, कसैले मेथड्समा दिएका छन्, तर उत्तर सबैसँग छ। टेक्निक्स र मेथडको उत्तरले समष्टिगत उत्तर आउँदैन। हामी केमा जानु पर्दो रहेछ? हामी फिलोसफीमा जानुपर्छ, हामी थियोरीमा जानुपर्छ, हामी नीतिमा जानुपर्छ। जबसम्म हामी नीतिको बहस गर्दैनौँ तबसम्म खनालजीलाई यो देश बनाउने अत्यन्तै रहर छ। पुलिसबाट रिटायर भएपछि देश बनाउँछु भन्ने प्रखर उत्कृष्ट इच्छा छ। यहाँ बसेका रमाजीलाई पनि त्यत्तिकै इच्छा छ। यहाँ बस्नुभएका साथीहरू प्रत्येकलाई, कपिलजीलाई त झन् टेक्नोलोजीको विकास गरिदिन पाए भयङ्कर हुन्थ्यो, मान्छे उडाउन सक्थेँ म भन्ने फिलिङ छ। यो सबै कसरी हुँदो रहेछ त भन्दाखेरि यी भनिएका कुराहरू चाहिँ टेक्निक्स हो, मेथड्स हो। फिलोसफी चाहिँ के हुनुपर्ने त भनेर अब म आज तपाईँको 5 मिनट समय म चिन्तन गरौँ, फिलोसफीमा चिन्तन गर्न चाहन्छु। हाम्रो थियोरी, हाम्रो प्रिन्सिपलमा हामी जानै पर्छ। जस्तो प्रिन्सिपल भयो त्यस्तै टेक्निक्स, मेथड, एप्रोचहरू बन्दै जान्छन्, टुल्सहरू बन्छन्, टेक्निक्सहरू बन्छन्। त्यसैले हामीले टुल्सको व्याख्या गरेर, टेक्निक्सको व्याख्या गरेर, मेथडका कुराहरू गरेर हुँदैन, सिद्धान्तको कुरो गर्नुपर्छ। सिद्धान्त अनुरूपको बन्ने हो। र मैले यहाँ कोही कोही साथीलाई राजतन्त्रले विकास गरिदिन्थ्यो कि भन्ने लागेको छ।
म उहाँहरूलाई सर्टकट उत्तर दिन्छु। If present is the problem, past is not the solution. Don't go back. तपाईँ पास्टतिर हेर्नुहुन्छ, तपाईँको गाडी एक्सिडेन्टमा पर्छ, तपाईँले अगाडि हेर्नुहोस्। You must be foresighted. तपाईँले पछाडि त मजा गर्ने हो, सम्झने हो, त्यो कस्तो राम्रा दिन थिए भनेर। हामी सानामा चप्पल नलगाइकन कट्टु लगाएर दौडिन्थ्यौँ नि, त्यो दिनहरू बडो राम्रो लाग्छ, तर आज हामी सक्दैनौँ। त्यो दिन सम्झेर खुसी बनाउने मात्रै हो। Yes, these were my golden days भन्ने मात्रै हो। नम्बर 1। कसै कसै साथीहरूलाई समाजवादले राम्रो गर्छ भन्ने लागेको छ। अहिले समाजवादी व्यवस्था हो हाम्रो यो। यही हो समाजवादी व्यवस्था, अर्थव्यवस्था। समाजवाद र पुँजीवाद भनेको अर्थव्यवस्थाको नाम हो। मैले राजतन्त्रका साथीहरूलाई त्यसैले यो समय खेर नफाल्न म आग्रह गर्न चाहन्छु। समाजवादी साथीहरूलाई लागेको छ सबैलाई एकता समान हुन्थ्यो। Equality is never possible, it is impossible. किन इम्पोसिबल हुन्छ भने मान्छेका क्षमता फरक हुन्छन्, क्षमता फरक हुने बित्तिकै इन्कम फरक हुन्छ, इन्कम फरक हुने बित्तिकै इकोनोमिक इनइक्वालिटी आयो आयो। Whose father what vitamin, कसले एकता गराउन सक्छ? त्यसैले समाजवाद भनेको बोकस सिद्धान्त हो, त्योबाट हुँदैन। के हो समाजवाद भनेको भनेर भन्छन् साथीहरू, मैले भन्ने गरेको छु। अभ्यासमा हेर्नुहोस् तपाईँ, समाजवाद भनेको धनी मान्छेले गरिबमाथि गर्ने शासन हो। It is the rule of the rich people over the poor people. It is called socialism. कम्युनिजमको मैले व्याख्या गर्नु परेन, किनकि न त्यो संसारमा थियो न नेपालमा आउँछ। त्यसो भए मोनार्कीले गर्न नसक्ने रहेछ, सोसियालिजमले नसक्ने रहेछ, केले गर्छ त भनेर अब चिन्तन गरौँ त्यसमा। हो, त्यो चिन्तन गर्ने समयमा म भन्छु, हामी फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा जाउँ, अर्थतन्त्रमा। त्यो अर्थतन्त्रले के गर्छ? त्यसले तपाईँको ट्याक्स स्वाट्टै घटाउँछ, सबैलाई इक्वल एक्सेस दिन्छ। अहिले 46 किसिमको कर तिर्नुपर्छ हामीले। यो करले नेपाली जनता गरिब भएका छन्। होटेलमा खान गयो भ्याट 13%, सडकमा हिँड्यो रोड ट्याक्स, सिनेमा हेर्न गयो इन्टरटेनमेन्ट ट्याक्स, कति ट्याक्स। यसो एउटा कोठा घरमा भाडा लगायो, आएको छ, भाडा लगायो रेन्ट ट्याक्स, जग्गा किनेर पास गर्न गयो लाभ कर, कतितिर कर तिर्नुपर्छ। यो समाजवादी साथीहरूले लगाएको कर हो। किन लगायो भने जनता धनी भए भने समाजवादी सिद्धान्तले के भन्छ भने नेतालाई मान्दैन धनी मान्छेले, मैले फलोवर पाउँदिनँ, त्यसैले जनतालाई गरिबको गरिब राख, त्यो सिद्धान्त हो समाजवाद भनेको। अनि नेपाली काङ्ग्रेस पनि समाजवादी काङ्ग्रेस, नेकपा एमाले समाजवादी, नेकपा माओवादी समाजवादी, 33 वर्षदेखि समाजवादीले शासन गर्ने, अनि दोष चाहिँ अरूलाई लगाएर हुन्छ, भयो त विकास? न विद्यार्थीले पढ्न सक्छन् यहाँ, न यहाँ उपचार हुन्छ, न रोजगारी छ। तपाईँ हामी यसरी कराएर बस्नु परेको छ, के भयो त? त्यसैले मैले के भने भने फ्री ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा जाउँ। नेपाल एकचोटि अलिकति प्रयास गरेको थियो, गइसकेका थियो, हामी गएनौँ। त्यसैले मैले भने व्यापक प्राइभेटाइजेसनमा जाउँ। भ्रष्टाचार भयो, आयल निगममा दिनका दिन न्युज सुन्छौँ हामी। हवाईजहाज कम्पनी 6 अर्ब रुपियाँ यही वर्ष लस भयो, त्यसो भए प्राइभेटाइज गरौँ न त। हिजो त्रिभुवन विश्वविद्यालयमा प्रधानमन्त्री निचिक्क पर फर्केर आउनु पर्यो, ती र्याख र्याख पारिदिए त्यहाँका प्रोफेसर र कर्मचारीहरूले, टिक्न सक्ने स्थिति छैन, त्यसलाई प्राइभेटाइज गराइदिउँ न, कमाउँछन्। ती 28 वर्षका यत्रा मुसलधारे तिग्रे विद्यार्थीहरूलाई निशुल्क होस्टलमा बस्न, निशुल्क पढ्न, अनि उसले के गर्छ, खल्तीमा ढुङ्गा हान्छ, अनि कि दाजुभाउजू भेट्न जान्छ, कि बालाई भेट्न जान्छ, कि क्रान्तिकारी लाल सलाम भन्दै अन्त पुग्छ। त्यसलाई काम गर्न दिनुहोस् त। के को फ्री? युनिभर्सिटी एजुकेसन फ्री हुन्छ दुनियाँमा? कुन चाहिँ देश छ यस्तो जहाँ युनिभर्सिटी एजुकेसन फ्री हुन्छ? त्यसलाई फ्री भन्ने बित्तिकै के भयो? त्यसले तिग्रा फड्काएर खल्तीभरि ढुङ्गा हाल्ने भयो, अनिखेरि सहरमा आएर ढुङ्गा हान्छ। मसाल जुलुस भनेर अहिलेको 21औँ शताब्दीमा आगो बाल्दै मान्छेहरू हिँड्छन्। यही असभ्यता देखाउन हो यो हो समाजवाद भनेको। त्यसैले मैले भन्ने गरेको छु, त्रिभुवन विश्वविद्यालयलाई प्राइभेटाइज गरिदिउँ। हुन्छ के प्राइभेटाइज गरेपछि?
त्यहाँ बिए र एमए पढ्ने विद्यार्थीले पैसा तिर्नुपर्छ। अनि सरकारले पैसा 30 अरब रुपियाँ खर्च गर्छ त्रिभुवन विश्वविद्यालयले, त्यो पैसा कहाँ डेभिएट हुन्छ? झोलुङ्गे पुल बनाउँछ त्यही पैसाले, त्यही पैसाले रोड बन्छ। हाम्रा रोडहरू हेर्नुहोस् कस्ता छन्, मान्छे उँधो मुन्टो लागेर खोलामाथि दौडिराखेका हुन्छन्, त्यहाँ पुल बनाउनु पर्दैन। यही हो ह्युमन राइट भनेको। त्यसैले मैले के भने समाजवाद, socialism is the bogus principle, सबभन्दा वर्स्ट प्रिन्सिपल हो सोसियलिजम। मोनार्कीको मैले धेरै कुरा गरिनँ कि त्यो आउँदा पनि आउँदैन, कुनै कुनै साथीहरूलाई रहर लाग्यो होला, त्यो भन्ने कुरो मात्रै हो। अब जाने कहाँ त? अर्को ठाउँ मैले भने, मैले त्यसैले ओपन मार्केट भने, हामी ग्लोबलाइजेसनमा जाउँ। रञ्जनजीले धेरै व्याख्या गर्नु, ग्लोबलाइजेसन भयो भने मजा हुन्छ, हाम्रा मान्छे नि बाहिर जान्छन्, बाहिरका नि यहाँ आउँछन्, गजबसँग देश विकास हुन्छ। दुईतिर हाम्रो दुईटा ओपन मार्केट छ, चिनले पनि दिएछ मार्केट, भारतले पनि दिएछ, यो सबैलाई थाहा छ। हाम्रो इकोनोमी जुन रिस्ट्रिक्टिभ इकोनोमिक पोलिसी छ, फाइनेन्सियल पोलिसी छ, जुन रिस्ट्रिक्टिभ मोनिटरी पोलिसी छ, हो यो पोलिसीले तपाईँलाई व्यापार गर्न दिएन। त्यो पोलिसीले लाइसेन्सिङ खोज्यो, सरकारले मात्रै व्यापार गर्ने भयो। हामीले के भन्यौँ, स्टेटले अब व्यापार गर्ने होइन साथी हो, हामी इकोनोमिक लिबरलाइजेसनमा जाउँ। हामीले रुल अफ ल भन्यौँ, ठुलालाई कानुन नै नलाग्ने। यस्तो पनि हुन्छ? कानुन भनेको आगो हो, त्यसले सबैलाई पोल्नुपर्छ, त्यसले सबैलाई समाउनुपर्छ। हामीले जस्टिस भन्यौँ, न्याय गर न, कहाँ छ यहाँ न्याय? न्याय मरेको देश साथीहरूले पारिदिए। 30 वर्ष समाजवादी साथीहरूको प्रोडक्ट गिफ्ट हो नेपाली जनतालाई, त्यो हो। न्याय समाप्त गरिदिनु भयो उहाँहरूले। अनि कहिले कहिले भन्छन् यो त समाजवादै होइन, समाजवादीले शासन गर्ने अनि समाजवाद हुन्छ कहाँबाट त? त्यसो भए केपीजी भन्दा ठुलो सोसलिस्ट को हुन्छ यो देशमा? प्रचण्डजी भन्दा ठुलो सोसलिस्ट को छ यो देशमा? शेरबहादुरजी भन्दा ठुलो सोसलिस्ट को हो यो देशमा? तर सोसलिस्टले शासन गर्दा त जनताले दुःख पाए नि। त्यसैले भ्रम नछराउँ साथी हो। र तपाईँ हामी पनि के हुनुपर्छ भने second thought, if you want to change the result, change your way, change your thinking pattern. परिणाम फरक निकाल्न चाहनुहुन्छ तपाईँ, हिँडेको बाटो बदल्नुहोस्, त्यसपछि मात्र परिणाम फरक आउँछ। त्यसैले मैले निर्वाचनको सम्बन्धमा पनि कपिलजीले मलाई भनिदिनुहोस् है डाक्टर साहब भन्नुभएको छ, देशभरिबाट भोट हाल्ने व्यवस्था, संसारभरिबाट भोट हाल्ने व्यवस्था गर्नुपर्छ भनेर उहाँले मलाई भन्नुभएको थियो, त्यो सही हो। संसारभरिबाट नेपालीले भोट हाल्न पाउनुपर्छ। र निर्वाचनमा यो निर्वाचनले कहिल्यै पनि हामीले जुन निर्वाचनको मैले 1 मिनट मात्रै तपाईँसँग समय लिएँ, स्थानीय तहमा हामीले अहिले पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। यसलाई पोजिसन मैले सिद्धान्त दिन खोजेको मात्रै हो, पोजिसन बेस्ड निर्वाचन गऱ्यौँ। अब हामी वर्क बेस्ड निर्वाचन गरौँ, फङ्सनल निर्वाचन गरौँ। त्यसले भने के हो त भन्दा जस्तै स्थानीय तहमा हामी एन्टी करप्सन भयो भनेर भन्छौँ, महालेखा परीक्षकको रिपोर्टले पनि भन्छ। अब गर्ने के त भन्दाखेरि एन्टी करप्सन ब्युरो भनेर निर्वाचित गरौँ, गाउँभरिका मिलेर एन्टी करप्सन डिपार्टमेन्ट खोल्छन् र एन्टी करप्सनको मान्छे को त्यसलाई चुनावमा गर्छन्। स्ट्रक्चर बनाउनु पर्यो, रोड बनाउनु पर्यो, पुल बनाउनु पर्यो, त्यसको निम्ति स्ट्रक्चरल डिपार्टमेन्टको चुनाव गराइदिउँ। अब त्यहाँ इन्जिनियर आउँछ, डाक्टर आउँछ, हेल्थसँग सम्बन्धित गराइदिउँ, डाक्टर आउँछ त्यहाँ, एजुकेसनसँग सम्बन्धित कुराहरू गराइदिउँ, त्यहाँ पढेको एमए पिएचडी गरेको मान्छे आउला नि त। त्यसैले हामीले अब मैले के भनेको छु भने स्थानीय तहको निर्वाचन तलदेखि अब पार्लियामेन्टमा त यो भन्न सकिँदैन, तर स्थानीय तहको निर्वाचन चाहिँ हामीले पोजिसन बेस्ड जो अहिले मेयर, उपमेयर, वडाध्यक्ष, सदस्य भन्ने छ, त्यसले यसैको कन्टिन्यू हुने हो। यो हिजो पनि थियो, पञ्चायतमा नि थियो, बहुदलकालमा थियो, अहिले पनि छ। भएको के छ त? भ्रष्टाचारको चरम ठाउँ बनेको छ। त्यसैले मैले के आग्रह गरेँ भने हामीले अहिले भएको बाटो, हिँडेको बाटो यो गलत छ, यसलाई करेक्सन गर्नु छ। र त्यो करेक्सन गर्छु भन्दाखेरि साथीहरूलाई यो गणतन्त्र फालौँ भन्नुहुन्छ, यो व्यवस्था मा कसम नफालिकन छोड्दिनँ भन्ने मान्छे पनि अहिले त जेलतिर हुनुहुन्छ क्यारे। म छक्क पर्छु। यो भन्दा लोकतान्त्रिक, हामी लोकतन्त्र चाहन्छौँ, हामी डेमोक्रेसी चाहने मान्छे हौँ, हामी फन्डामेन्टल ह्युमन राइटलाई रेस्पेक्ट गर्ने मान्छे हौँ। कसैले पनि नेपाली जनताको अधिकार कुनै पनि रूपमा खोज्न खोज्छ भने त्यो हाम्रो शत्रु हो, त्यो विकास विरोधी हो, त्यो जनता विरोधी हो, त्यो राष्ट्र विरोधी हो। अब यो जमानामा पनि तपाईँले पिपुललाई मोर लिबर्टी दिने हो, इन्डिभिजुअल फ्रिडम दिने हो। हामीले समाजलाई त अझ व्यक्तिगत स्वतन्त्रतातिर पो लिएर जाने हो त, व्यक्तिगत स्वतन्त्रतातिर समाजलाई लिएर जाने हो।
इन्डिभिजुअल फ्रिडम, इन्डिभिजुअल लिबर्टीतिर लिएर जाने हो। बिजनेस व्यापार सबैले खोल्न पाउने व्यवस्था गर्ने हो। अनि ट्याक्स आउँछ। पहिल्यै पैसा जति जम्मै तिर्न लगाएर अनिखेरि उद्योगी व्यापारी भागेनन् त। नो वर्क नो पे ल्याउने हो, रेस्पोन्सिबल हुनुपर्छ, हायर फायर सिस्टम ल्याउने हो, बल्ल यो देश विकास हुन्छ। त्यसो भन्दाखेरि मैले त्यसो भन्दाखेरि पुँजीवादको समर्थन गर्यो भनेर भन्छन्। अनि तपाईँले आफ्ना छोराछोरी त त्यही पुँजीवादी अमेरिकामा पठाउनुहुन्छ, युरोपमा पठाउनुहुन्छ। उत्तरतिरको चिन पनि पुँजीवादी नै हो। स्टेट इकोनोमी चलाउँछ चिनले, नेपालको जस्तो सोसलिस्ट इकोनोमी होइन, कम्पिटेटिभ इकोनोमी हो चिनको, त्यो इकोनोमी चलाइरहेछ। त्यसैले मैले के आग्रह यो सर्टकटमा के भन्न चाहेँ भने साथीहरू, हामीले हाम्रा नीतिमा बहस गरौँ र कोर्स बदलौँ, बाटो बदल्यौँ भने यो देश 3 महिनामा परिवर्तन हुन्छ। निर्वाचनमा जाउँ, जनतालाई खुसी पारौँ, डाङडाङ डुङडुङ होइन। डाङडाङ डुङडुङ गऱ्यो भने मण्डले होइन्छ। त्यसैले समाजवादी र राजावादीहरू मण्डले जस्ता उस्तै हुने, यी दुइटै उस्तै हुन्। यी दुइटैले दादागिरी देखाउँछ, यी दुइटैले टेरोराइज गर्ने हो जनतालाई। हामी जनतालाई टेरोराइज गरेर शासन गर्न चाहँदैनौँ। हामी जनतासँग, जनता सम्पूर्ण चिज हो, त्यसको नोकर हुने हो। अघि नै अभिभावक भन्ने कुरो आयो। सरकार अभिभावक होइन, सरकार पाले हो, हामीले घरमा राखेको। त्यो पाले पाले जस्तो हुनुपर्छ। तर हाम्रो पाले चोर भयो। घरबेटी नभएको बेलामा हाम्रो पालेले हाम्रा सामान सबै बेच्छ। तसर्थ हामी हिँडेको कोर्स, हाम्रो मेन्टालिटी, माइन्डसेट, यसलाई बदल्नुहोस्। चेन्ज त्यसपछि आउने हो। तपाईँ पुरानै कुरो गर्ने हो भने चेन्ज कहाँबाट आउँछ? मोडर्नाइजेसन कहाँबाट हुन्छ? इन्डस्ट्रियलाइजेसन कहाँबाट हुन्छ? त्यसैले दुइटै कुरो सँगसँगै जाँदैन। ट्रेडिसन र मोडर्नाइजेसन एकअर्काका निगेट गर्छन् यिनले। हामी अगाडि बढ्ने हो। यति भन्दै म फेरि बोरा डाक्टर साहबलाई मेनी मेनी thanks दिँदै यो जुन अवसर मलाई दिनुभयो त्यो अवसरको लागि यहाँहरूलाई धेरै धन्यवाद दिन्छु। नमस्कार।